अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। आज 10औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, विशेष गरी हिजोसम्म चलचित्रले कति कमायो, आज आइतबार हो, आइतबारको दिनमा धमाका छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, मेगा स्टारले आगो बाल्न सकेका छन् कि छैनन्, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी भाइटिकाको दिनबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनीको अवस्था के छ त? चलचित्रहरूले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेके, कस्तो धमाका भइरहेको छ, कुन चाहिँ चलचित्रले बबाल गर्ला, कुन चाहिँ चलचित्र सफल होला, के छ अवस्था, यसै विषय मैले चर्चा गर्नेछु। त्यसै गरी अस्तिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मैजारोले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। कस्तो गरिरहेको छ त मैजारो फिल्मलाई हैन, दर्शकहरूले कतिको साथ र सपोर्ट दिएका छन्, कति कमायो, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले चर्चा गर्नेछु। विशेष गरी यिनै चारवटा चलचित्र मैजारो, जेरी अन टप, सोल्टिनी र वरिष्ठ बलराम, यिनै चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट तपाईहरुलाई जस्ताका तस्तै दिन गइरहेको छु र एडभान्स बुकिङको बारेमा पनि चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको हैन यति बबाल धमाका भएको छ कि, यति बबाल धमाका भएको छ कि अब हैन अनमोल केसी नेपालभरि भ्रमणमा निस्किन लागिसकेका छन् र विशेष गरी पोखराका दर्शकहरू तयार भएर बस्नुहोस् है, भोलि अनमोल केसी पोखरा आउँदैछन्। पोखरामा अनमोलले भोलि ठुलै धमाका मचाउने संकेत देखिएको छ। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 7 करोडदेखि 7 करोड 20 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, आज धमाका छ कि छैन, तपाईहरुलाई मैले एडभान्स बुकिङको भिडियो देखाउँछु है त। ल हेर्नुहोस् है, जेरी अन टपको धमाका कस्तो छ हेरौँ है त। सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ, काठमाडौँमा कस्तो छ आज आइतबार। ओ my God, हेर्नु त भक्तपुरमा 5वटा सोच रहेछ, सब हाउसफुल। ए आमा, आइतबार होस् चाहे सोमबार होस् चाहे मङ्गलबार होस्, हरेक दिन अब हामीले जेरी अन टपको धमाका देख्न पाइनेछ है। बबाल छ बबाल, छाया सेन्टरमा पनि। ल हेर्नुहोस् है, ल हेर्नुहोस् सिटी स्क्वायरतिर हेरौँ, सिटी स्क्वायरतिर पनि लगभग 50%को बुकिङ देखिरहेको छ बिहान बिहानै है। ल हेर्नुहोस् त, दिउँसोको पनि त्यस्तै हाउसफुल छ। ल हेर्नुहोस्, यो बबाल हो नि त, अनि यसलाई हामीले चान्चुन भन्न मिल्छ र? कुनै हालतमा मिल्दैन, बुझ्नुभयो नि। ल हेर्नुहोस्, बब्बाल रहेछ कि बब्बाल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, होइन धमाकै रहेछ यार। आइतबार भए पनि हिजोको जस्तो त अब आज अलि हुन्न होइन, तर पनि आज पनि कम छैन कि धमाका। ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा पनि बुकिङ छ यार। लबी मलमा हेरौँ न, ए आमा यो त के हो, म त दङ परेँ यार। हेट, लाबी मलतिर खतरा छ त यार, ए आमा डेट डेन्जर हो यार, मान्न पर्छ यार। ल हेर्नुहोस्, धमाका हो कि धमाका। ल हेर्नुहोस्, बब्बाल हो बब्बाल हो। आमा सो पनि भयङ्कर छ यार। आमा बुटोलतिर हेरौँ त कस्तो छ, भ्यालीभन्दा बाहिर अलि सुक्यो कि, 3टा रहेछ है बुटोलमा। ए आमा देख्नुभयो नि बुटोलमा। ल हेर्नुहोस् त, यस्तो डेन्जर भइसकेपछि नि अनि हुन्छ त यार होइन। यो चान्चुन होइन, सामान्य होइन, लत्तर पत्तर होइन, डेन्जर हो डेन्जर, बुझ्नुभयो नि। ल हेर्नुहोस्, यो त आगो हो कि आगो, आगो आगोमा फाइट हो, आगो आगोमा। ल हेर्नुहोस्, नारायणघाट, नारायणघाटमा हेर्नु त, ए आमा नारायणघाटमा डेन्जर छ यार। हेट, नारायणघाटमा पनि पुरा हिला दिया यार, नारायणघाट पुरा हिला दिया। ल हेर्नुहोस्, डेन्जर भएको रहेछ नि त नारायणघाटमा पनि, बबालै हो यार। त्यसै गरी बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा अलिकति कम छ कि, कहाँ कम हुनु, बिर्तामोडमा पनि डेन्जर छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बबाल छ है बबाल छ। दमौलीमा हेरौँ त, दमौलीमा कस्तो छ, दमौली, दमौली पनि डेन्जर हो भनेको त दमौलीमा आज त्यति देखिएन होइन, तर अन the spot danger हुन्छ, ढुक्क हुनुहोस् होइन। इटरीमा त्यस्तै त्यस्तै छ। वीरगन्जमा कस्तो छ, वीरगन्जमा, वीरगन्ज पुरा हिला दिया, वीरगन्जमा त पुरै भुत्ले छाती, सन्दियोलको छाती मात्रै हेर्छन् क्या त्यहाँ। पोखरा, ल हेर्नुहोस् पोखरामा अब अनमोल केसी भोलिको दिनमा पोखरा आउँदैछन् भनेपछि अब ब्लास्ट हुन्छ भोलि, ब्लास्ट।
हामी पनि गएर अनमोल केसीलाई भेट्नेछौँ भोलिको दिनमा है। ल हेर्नुहोस्, तपाईँहरूले देखिहाल्नुभयो भने आजको धमाका। अब आजको दिनमा पनि चलचित्रले लगभग 50 लाखभन्दा माथिको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्रले 3 दिनमा होइन लगभग लगभग 1 करोड 20 लाखभन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा धमाका कस्तो छ? साँच्चै नै विजय बराल र दयाहाङ राईले धमाका गरेका छन् कि छैनन्? तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। धमाका कस्तो छ है त वरिष्ठ बलरामको? हेर्नुहोस् त, भक्तपुरमा 3वटा रहेछ है। बुकिङ आज पनि ठिकै ठिकै देखेको छ, एकदमै ऊ होइन, झम्पट होइन, यसले चाहिँ फाड्ने सङ्केत देखेको छ। लगभग बक्स अफिस हल्लाउने दोस्रो धमाकेदार फिल्म पनि हो कि यो, चान्चुन होइन नि। पहिलो नम्बरमा अनमोल केसी छन्, दोस्रो नम्बरमा विजय बराल र दयाहाङ राई भनेपछि बक्स अफिस हल्लिन्छ। अरू त अलिक खाली खाली छ, तर सोच चाहिँ राम्रो छ है। ल हेर्नुहोस्, बबाल छ। यतिको बुकिङलाई हामीले राम्रै मान्नुपर्छ, किन भन्दा आज त आइतबार हो होइन, हिजोको जस्तो त अलि हुन्न, तर पनि बबालै हुने सङ्केत देखेको छ है। ल हेर्नुहोस्, बुटोल, बुटवल, नेपालगञ्ज, नेपालगञ्जमा दुईटा रहेछन् है। ल हेर्नुहोस्, नारायणघाट, नारायणघाट। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी बिर्तामोड, बिर्तामोडतिर बबाल हुनुपर्ने हो है। ल हेर्नुहोस् त, राम्रो छ बुकिङ यार, यो फिल्मले नि धमाका गर्छ। दमौली, ल हेर्नुहोस्। त्यसै गरी हिटहरी, हिटहरी, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी वीरगञ्ज, वीरगञ्जमा खै किन निकालेछ फिल्मलाई बुझ्न नसकेको कुरो। पोखरा, पोखरा, ल हेर्नुहोस् है, पोखरामा पनि अब 3-3वटा सोच छ, हल्का फुल्का बुकिङ देखिएको छ भनेपछि यो फिल्मले होइन आजको दिनमा पनि लगभग लगभग 20-30 लाखको कलेक्सन त गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन। किन भन्दा on the spot ticket selling पनि डेन्जर भइरहेको छ, त्यसैले पनि धमाका हुन्छ, पक्का हुन्छ। यो चलचित्रले हिट हुने सङ्केत चाहिँ देखायो है। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र सोल्टिनीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको 3 दिनमा लगभग लगभग 35-36 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ त? आज कस्तो छ? आज धमाका छ कि छैन? चलचित्रको आज परीक्षाको दिन हो, पास होला कि फेल, के छ अवस्था? तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। सोल्टिनीको धमाका कस्तो छ हेरौँ है त। सोल्टिनी हेर्नु त, सो त पुरै गइसकेछ। ल हेर्नुहोस्, जम्मा एउटा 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 झुन्डाइदिएछ हेर्नु त, अब बुकिङै छैन। अब यस्तो अवस्थाले आज कति कमाउला यो फिल्मले। बुटोलमा हेर्नुहोस्, अवस्था एकदमै गम्भीर छ, जम्मा एउटा छ। ल हेर्नुहोस्, अलिअलि बुकिङ त देखिएको छ, तर पनि अब के भयो के भयो होइन, विशेष गरी सोल्टिनीलाई दशा लाग्यो, महादशा। ल हेर्नुहोस्, नारायणघाटमा हेरौँ, नारायणघाटमा त्यस्तै त्यस्तै छ, खासै त्यस्तो धमाका छैन है। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोड, ल हेर्नुहोस् बिर्तामोडमा, दमौली, दमौली, इटहरी, हेर्नु त फिल्म सब मिल्किसकेछ, सब ठाउँबाट मिल्किएछ फिल्म है। पोखरा, ल हेर्नुहोस् फालिदिएछन्। अब के नै गर्न सकिन्छ र आजको दिनको बुकिङ हेर्दाखेरि होइन सबै ठाउँमा यस्तै छ, अरू मल्टिप्लेक्सहरूमा पनि यस्तै छ, यहाँभन्दा माथि कतै पनि छैन होइन। त्यसैले पनि अब यो चलचित्रले लगभग लगभग 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ आजको दिनमा, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्टै देखियो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मैजारोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मैजारोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 2 दिनमा यानि रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर 2 दिनमा लगभग लगभग 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा चलचित्रको एडभान्स बुकिङ त्यति गतिलो छैन है र हलमा सोच पनि धेरै कटौती गरिएको छ। कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है त मैजारोको धमाका कस्तो छ, हेर्नु त मैजारोको पनि धेरै सोच काटिएको छ है। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, भयङ्कर सोच काटिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुटोलतिर हेरौँ कस्तो छ, बुटोलतिर धमाका छ कि छैन। ल हेर्नुहोस्। नेपालगञ्ज हेरौँ, नेपालगञ्ज कस्तो छ, धमाका त हुनुपर्ने हो होइन, अब के नै गर्न सकिन्छ र होइन। धमाका, आगो, पटाका। ल हेर्नुहोस्, यो चलचित्रको अलिअलि बुकिङ छ। अब सोच अलिक काट्यो कि यो फिल्मको यार, किन यस्तो गरे यार, राम्रो फिल्म हो यो है, राम्रो फिल्मलाई जहिले पनि सपोर्ट गर्नुपर्ने हो होइन। अब अलिअलि भएका भारतीय फिल्महरूको सोच पनि काटेर पुरै मैजारो र सोल्टिनी ल्याइदिनु पर्छ नि त होइन। ल हेर्नु त, राम्रो छ कि बुकिङ। दमौली, दमौलीमा नि अवस्था यस्तै छ है। इटहरी, ल हेर्नुहोस्, इटहरीमा नि यस्तो छ, दुईवटा रहेछ होइन सोच। वीरगञ्ज, वीरगञ्जमा पनि यस्तै छ अवस्था है। त्यसै गरी पोखरा, पोखरामा पनि यस्तै छ, अलिक खाली खाली देखिएको छ होइन, बिहान बिहानै भएर पनि हुनसक्छ। जस धमाका हुन्छ, आगो हुन्छ, पटाका हुन्छ भन्न सक्ने अवस्था अलि भएन है यो चलचित्रले आजको दिनमा। त्यही हो, लगभग लगभग अब 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्छ होला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था अलिकति कमजोरी हुने अवस्था प्रष्टै देखिएको छ। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।